रवि ज्वेलर्स यही नै हो, कृष्ण मन्दिर, दमकको कृष्ण मन्दिर। भान्जा ठिक छ?
नमस्कार सम्पूर्ण नमस्कार है।
अनि के?
मामा माइजू आउनु भएको रहेछ। गरगहना।
सबै गरगहनाहरू पाइन्छ। एकदम राम्रो, जस्तो डिजाइन पुरानो डिजाइनहरू ल्याउनु भयो भने पनि भान्जाले बनाइदिनुहुन्छ है। अनि धिमालको मात्र नभएर अरू
अरू सबैको पायो, सबैको पायो, सबै निकाल्नु बाँकी छ अलिअलि ठ्याक्कै।
प्रायः राति आउनुपर्छ दोकान बन्द गरेर। अब यहाँ आइसकेपछि फेरि उता भान्जाले के रेडी गर्दैछ को नि?
खोल्दैछ।
आमामामामा, के हो यस्तो?
तर अब यस्तै छ।
अनि यस्तरी तयार गर्दै रहेछ भान्जाले। अनि दामी हुँदैन अनि?
मामाको लागि गर्नु पर्यो नि त, मेरो मामाको लागि।
सुँगुरको मासु के रहेछ?
मामा माइजूको लागि।
Hello guys, welcome back to my new vlog, Lek Official है। आज हाम्रो यात्रा चाहिँ भ्यू टावरको हुनेछ है। पहिला चाहिँ हामी भान्जाको दोकान रवि ज्वेलर्समा पुग्ने, त्यस पश्चात चाहिँ हामी भ्यू टावर जान्छौँ र त्यस पछाडि फेरि उता हाम्रो सानीको मामलो जाने प्लानिङमा छौँ होइन। हाम्रो नेपालकै अग्लो बिजनेस टावर कस्तो छ हेरौँ है त। ल हामी अब लाग्नेछौँ यहाँबाट चाहिँ हाम्रो ए टु जेड कलेक्सनबाट। उहाँ छ ए टु जेड कलेक्सन, हेर्नु होला। हाम्रो पसल बन्द गरियो, आज बन्दकै दिन हो, बुधबारको दिन भएको हुनाले। ल अब चाहिँ हामी लाग्दैछौँ है त। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै हाम्रो भान्जाको दोकान रवि ज्वेलर्स यही नै हो, कृष्ण मन्दिर, दमकको कृष्ण मन्दिर, ठ्याक्कै हामी त्यहाँसम्म आइपुगेका छौँ। यहाँ बच्चा बच्चीले केही लिने भन्ने छ, भान्जाको दोकानमा ठ्याक्कै आइपुगेका छौँ। रिपु के छ? हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, अब भान्जाको दोकानमा ट्याक्कै आइपुग्यो।
नमस्कार।
भान्जा ठिक छ?
नमस्कार सम्पूर्ण नमस्कार है।
अनि के?
मामा माइजू आउनु भएको रहेछ। म चाहिँ माइजूलाई
यहाँ कुण्डलहरू देखाइदिँदैछ धिमालको। अनि यो हाँस राम्रो हुन्छ कि जुन यो के अरे यो तारा भएको राम्रो हुन्छ?
यो फुल कुण्डल भन्छ यसलाई, यो फुल कुण्डल।
यहाँ माइजूले यो कुण्डल हेर्दैछ है। अब यो चाहिँ हाम्रो यो
मलाई त हाँस भएको पो राम्रो लाग्यो त हौ।
विशेष गहना हो यो सुनको।
यो चाहिँ हाम्रो धिमालको एकदमै विशेष गहना यो चाहिँ।
अब अलिक साँझ साँझ अब रात परेको हुनाले यहाँको गहनाहरू चाहिँ निकालिसक्नु भएको छ है।
लगभग बन्द गर्ने बेला भइसकेको छ।
हाम्रो पनि पसल बन्द गरेर आइपुग्दाखेरि भान्जाको दोकान पनि अब बन्द गर्नु हुँदै रहेछ, त्यही पनि हामीलाई देखाइदिनु भयो।
गर्नु पर्यो नि, सेवा गर्नु पर्यो नि।
सेवा भनेको सेवै हो। यता सबै प्रकारको
रवि ज्वेलर्समा चाहिँ सबै धिमालको सबै गरगहनाहरू पाइन्छ।
गरगहना।
एकदम राम्रो, जस्तो डिजाइन पुरानो डिजाइनहरू ल्याउनु भयो भने पनि भान्जाले बनाइदिनुहुन्छ है। अनि धिमालको मात्र नभएर अरू
अरू सबैको पायो, सबैको पायो, सबै।
अझ यताको सबै सामान थन्काइसक्नु भएको रहेछ।
तर पनि अब
स्पेसल धिमालको गहना भए पनि यो अरूको पनि कमी छैन, किनभने सबै प्रकारको यो रानीहार भनेको स्पेसल पाइन्छ यहाँ, स्पेसल सबै प्रकारको है यो।
यता चाहिँ नेपाली गहना भन्छ यसलाई।
धिमाललाई मात्रै
अब यो चाहिँ अलिकति कम गर्नु बाँकी नै छ।
हेर्नु होला, यता राखिसक्नु भएको छैन। यिनीहरू यो भनेको चाहिँ अब के भन्छ यसलाई?
लौगेडी भन्छ, उता मणिका तिलहरीहरू।
तिलहरीको डिजाइनहरू यता चाहिँ।
ओखरको लागि चाहिँ यसो अब पछि
केही प्रोग्रामहरू हुँदाखेरि खड्कुलोहरू यसरी पाइयो। र डिजाइन हेर्नु पऱ्यो भने यहाँ धेरै प्रकारको एकदमै धेरै आउनुहुन्छ।
अनि उहाँहरूको डिजाइन अनुसारले पनि हामी बनाइदिन्छौँ।
अर्डर अनुसारको
त्यो कस्तो के डिजाइन चाहिन्छ त्यही अनुसारको हामी।
एकदमै राम्रो राम्रो बनाइदिनुहुन्छ है यहाँ।
रानीहारहरू पनि छ, एकदम राम्रो राम्रो रहेछ। म पनि हेर्दैछु। अब धिमाल ड्रेसको लागि चाहिँ हामीलाई यस्तो कुण्डल ताराहरू
थन्काउने क्रममा थियौँ, अब ठ्याक्कै हाल्न लागेको थियो, निकाल्न बाँकी छ अलिअलि ठ्याक्कै। लगभग अब बेलुकाको समय भयो नि त।
रातको समय भएको हुनाले सबै यो गहनाहरू चाहिँ अब राखिसक्नु भएको छ। यहाँ अलिअलि चाहिँ राख्न बाँकी हुनेहरू चाहिँ म यसो देखाइदिन्छु हल्का। यो भनेको चाहिँ अब को कोले मन पराउनुहुन्छ यो प्रकारको गहनाहरू चाहिँ। यसमा औँठीहरू छ, औँठीको डिजाइन। अब बिहेको सिजन छ होइन, कस्तो कस्तो प्रकारको हजुरहरूलाई मनपर्छ यी। सिसा बाहिरबाट यस्तो छ।
भयो भयो, पर्दैन होस्।
अब यो टपको डिजाइन भयो है जोडी, सानो घर बस्दा लाउने अथवा बाहिर हिँड्दा लाउने पनि यस्तो दामी छ है, सानो सानो गहनाहरू। यो चाहिँ अब केमा लाउने हो यिनीहरू चाहिँ मलाई ठ्याक्कै थाहा भएन। औँठीहरू रहेछ, यो औँठीको प्रकार भयो।
इङ्गेजमेन्ट रिङ भयो बिहेमा लाउने।
अब यो चाहिँ भनेको चन्द्रहार होइन, यो चन्द्रहार है। यो चाहिँ पैसाको माला राखिसक्नु भएको छ। अनि यता भनेको चाहिँ अब हेर्दै जानु होला आफै, यस्तो राम्रो छ है। गहनाको लागि चाहिँ एकदम किङ नै हो रवि ज्वेलर्स, सम्झिनु होला Rabi jewellers. Welcome to Rabi jewellers. अब चाँदीको गहना 101, अलिक राम्रो देखिँदैन र पनि सबै समुदायलाई हुने गरेको बनाउनु भएको छ उहाँहरूले। यस्तो दामी छ, हेर्नु होला, आउनु होला रवि ज्वेलर्समा, भिजिट गर्नु होला। एकदमै दामी,
झरेको छ मान्छे नि।
एकदमै दामी छ। मान्जाले डेकोरेसन पनि बब्बालै गर्नुभएको छ है। सरस्वती बाहिरबाट चाहिँ यस्तो देखिन्छ है त, बाहिरबाट
अम्बानी सुन चलेको रहेछ मैले।
त्यो हालिहालेको
अंशलाई पनि देखाइदिनु। अनि अब यहाँको उयो भनेर त अनि देखाउनु परेन।
रवि ज्वेलर्सको प्रोप्राइटर रवि ज्वेलर्स र अर्को प्रोप्राइटर भनेको यता हुनुहुन्छ है, यता हेर्नु भएको छैन, जति बेला पनि उहाँलाई यहीँ भेट्नुहुन्छ,
सामान चाहिँ
उहाँलाई नै भेटिन्छ है, उहाँलाई नै भन्दा हुन्छ होला।
डिल गर्ने थाहा पाइराख्नु होला।
खन्काउँदैन सामान चाहिँ होइन।
यो भनेको एउटा बाँकी रहेछ राख्नलाई, यो भए पनि देखाइदिएँ मैले। रानीहार होइन यो, यस्तो दामी छ है
रानी यहाँ, अनि यता यी हाम्रो छोरीले पनि आज यहाँ
हेलो एभ्रिवान, आज कलेक्सन गरेको छ।
कलेक्सन।
आज छोरीको कान पनि
छोरीले यहाँ अनि कान पनि छेड्नु भएको छ यसरी गनद्वारा, यस्तो छ है।
मैले फेरि कान्छी बाहिर राख्छ।
ल जाउँ।
यस्तो छ है।
अब के खाने?
ल गाइजहरू, हामी चाहिँ भ्यू टावरसम्म ठ्याक्राकै आइपुगिसक्यौँ हामी। अब हामी भ्यू टावरतिर प्रस्थान हुँदैछौँ। यस्तो छ तर बत्ती बालेको रहेनछ हौ साथीहरू, यस्तो छ है, बत्ती नै बालेको छैन। आज रमाइलो त्यति हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। भ्यू टावर हेर्न आएको अरे रिभा, अरे बा, ल ल हेलो भनिदिनु न।
हेलो भनिदिनु न।
ओ गुड। अनि रिपुले त अनि गरिदियो त यार, खै त झिलिमिली बाले पो केही छैन है।
ल मेरो टिकटक बनाइदेऊ त।
हामी चाहिँ अलिक साँझ साँझमा आएको हुनाले चाहिँ त्यति उज्यालो देखिएन। जे होस् अलिकति भए पनि हामीले यसलाई चाहिँ चस्स सिनरी देखाइदिन्छु। गाइजहरू, भ्यू टावर चाहिँ यस्तो छ। अब अँध्यारो भइसकेको छ, यहाँ बत्ती बालिँदैन, बत्ती बालिदिन्छ भनेर चाहिँ वेटिङमा थिएँ। अब यस्तो अँध्यारोमा टिकटकहरू बनाइरहेको छ यहाँ चाहिँ। अब के गर्नु, अब यस्तै छ जिन्दगी।
कस्तो भयो?
यस्तो देखिरहेछ, तलको बत्तीहरू मात्रै बालिदिएको छ है, अब माथिको नभएपछि के राम्रो देख्दैन। ए यस्तो अँध्यारो छ, अब काम दिएन यसले, मेरो भ्लगले काम दिएन है गाइजहरू। केही छैन, अलिकति देखियो। अब अर्कोचोटि बनाउला राम्रो दामी तरिकाले है त। ल गाइजहरू, हामी चाहिँ निस्क्यौँ अब भान्जाको दोकानबाट। सकेन के मटका हो यो?
मटका चियाको पनि यो व्यवस्था भयो। यस्तो हुँदो रहेछ है यो चाहिँ।
उता छ दोकान।
ब्ल्याङ्कै फुट्ने
यो अङ्कल
यस्तो छ। रिबु यहाँ खेलिरहेको छ। यो मटका चिया भनेको चाहिँ यो ठ्याक्कै रवि ज्वेलर्सकै ठ्याक्क बाहिरपट्टि पाइन्छ मटका चिया। यो चाहिँ दाजुभाइ अड्डा, दाजुभाइ अड्डा चिया, चिया अड्डा भनेर लेख्नुभएको छ उहाँहरूले। जाने हो ल त गाइज, हामी चाहिँ अब तलतिर जान्छौँ।
चिया त साह्रै मिठो पाउँदो रहेछ क्या।
यो मटका चिया चाहिँ यो ठाउँमा पाइन्छ है, दाजुभाइ चिया अड्डा भनेर लेख्नु भएको छ उहाँहरूले। दाजुहरूको चिया अड्डा यहाँ छ भने कृष्ण मन्दिर ठ्याक्कै चोकमा हो। यो उता भान्जाको दोकान रवि ज्वेलर्स सँगै टाँसिएको बिल्डिङमा हो यो चाहिँ।
भान्जाको दोकान
ल त हामी चाहिँ चटपटे पानीपुरीको व्यवस्था।
यता अगाडि चटपटे पानीपुरी आलुचप एकदम मिठो पाउँदो रहेछ।
हाइवे यता भइहाल्यो है, यता हाइवे, उता भनेको भ्यू टावर जाने बाटो है। फेरि यता जस्ट यो साइडबाट चाहिँ भ्यू टावर ठ्याक्कै पुगिन्छ। दाजुभाइ अड्डा र रवि ज्वेलर्स। यो चाहिँ यो बिल्डिङको के अरे नर्मदा
नर्मदा।
होटल है यो चाहिँ। ठ्याक्कै नर्मदा होटलकै जस्ट मुनिपट्टि छ रवि ज्वेलर्स।
नर्मदा होटल रवि ज्वेलर्स यतापट्टि पर्छ भने मेरो माइत चाहिँ उता तल्लोपट्टि।
अनि अब माइत यता जाने अरे, अब यो तलतिर ठ्याक्कै जस्ट यही नर्मदा होटलकै
हिमालको रस्ता।
जस्ट तलतिर अब अर्नाखाडी भन्ने ठाउँमा जान्छौँ। ल गाइजहरू, हामी चाहिँ भान्जाको रवि ज्वेलर्समा पुगेर सुन हेरेर यता ससुराली पुगेर पनि हामी चाहिँ फेरि भान्जाकै घरमा आइपुगिसक्यौँ फेरि। अब यस्तो छ है भान्जाको घर, झिलिमिली पारेको रहेछ हौ, यस्तो दामी रहेछ है। अब यहाँ अब के के व्यवस्था छ भनेर अघिदेखि बोलाइरहेको छ। अनि यति राति अनि के अनि ल ट्याक्कै आइपुगिसक्यौँ हामी चाहिँ। भान्जाले के रेडी गर्दैछ को नि?
खोल्दैछ।
आमामामामा के हो यस्तो अनि?
तर यस्तै छ है गाउँघरतिर बसोबासो है, यस्तै बसोबासो छ हाम्रो गाउँमा यसो।
आमामामामा हेत्तेरिका, यस्तो बाइक अगाडि अनि यस्तरी तयार गर्दै रहेछ भान्जाले। अनि दामी हुँदैन अनि।
मामाको लागि गर्नु पऱ्यो नि त, मेरो मामाको लागि।
आमामामामा ल सुँगुरको मासु के यो इलेक्ट्रिक हो?
त्यो सुँगुरको मासु मामा माइजूको लागि। यो इलेक्ट्रिक मामा एकदम साह्रै यो हेर्नु आगो पनि बाल्नु परेन, केही पनि गर्नु परेन।
कति सजिलो त हो अनि। आमामामा यता यस्तो छ है, यहाँ व्यवस्था हुँदैछ। यो सबै कुरा एकदमै राम्रो है। यो चाहिँ
यो चाहिँ मामाको लागि स्पेसल्ली खरिसकेको छ है।
एकदमै पोर्टेबल, जहाँ पनि बोकेर हिँड्न मिल्यो,
जहाँ जहाँ पनि बोकेर हिँड्नु मिल्यो, यो सजिलो।
सजिलोको लागि चाहिँ एकदम राम्रो। यो इलेक्ट्रिक, यो सबै इलेक्ट्रिकबाट ही यसरी प्लग हुँदो रहेछ है।
ठ्याक्कै गाडीमा हालो,
यो अब हिट तताउने ओर्ने
उहाँबाट ठ्याक्कै माथि त्यसरी बनाएको छ है।
डर हुँदैन,
यता चाहिँ यस्तो व्यवस्था छ है।
के डर हुन केही हुँदैन।
डर हुँदैन रहेछ।
इलेक्ट्रिक चार्ज यता पछाडिपट्टिको भाग हो यो चाहिँ।
भान्जाको
यस्तो छ, सुनसान भइसक्यो, हामी राति आएको छौँ त्यही भएर। प्राय प्राय हामी अब भान्जाहरूकोतिर आउँदा अथवा ससुराली आउँदा राति नै आउनुपर्छ, दोकान छ, बेलुकै आउनुपर्छ खालि।
बसोबास चाहिँ अर्ग्यानिक खालको छ, बसाइ चाहिँ अर्ग्यानिक खालको हो होइन, बसाइ चाहिँ यस्तो छ।
अर्ग्यानिक यस्तो छ। आमामामा के हो यो बिजुली त अनि भित्तैभरि यस्तो छ अनि।
ए उहाँ दिदी पनि भर्खर उठ्नुभयो,
भर्खर उठ्नुभयो भन्नु न,
पाहुनाहरू खालि राति राति मात्रै आउँछ। ए खै
दिदी भर्खर उठ्नुभयो।
जानु
होइन यहाँ कतिजनाको क्या यो पनि आउँछ
बेना चाहिँ खोइ अनि सुतिसक्नु भयो? बेना सुतिसक्नु भयो? ए जहिले अनि हामी घर पुग्दाखेरि जहिले 11 बज्छ अनि 11-12 बजे घर पुगिन्छ।
यो त ठ्याक्क फुलकोपी बन्दकोपीसँग चट्ट त्यो कोरियन के किम कोरियन बनाएर खानु त सही हुन्थ्यो होला नि।
त्यो अहिले त्यो लेटस पाउँदो रहेछ नि त नि, काँचै खाने क्या,
त्यो पातमा के हालेर त्यही त भन्दैछु मैले, त्यही क्या सुँगुर मासुमा ठ्याक्कै
त्यसको बिउ चाहिँ पाउँछ कि पाउँदैन त्यो मलाई रोप्नु मन लागेको।
बेजोग छ है मामा घरि यस्तो यो अहिले सबै भएको छ
बिजोग छ अरे, यति राम्रो छ।
होइन। यसो
होइन यो सामानहरू चाहिँ मिलाएको छैन भन्नु खोजेको।
सबै अस्ति अब
यस्तो छ है, जता पायो त्यतै यस्तो दिन्छ। अनि यो चाहिँ रातिको सिन हो हाम्रो भान्जाको घर।
सुनसान छ अहिले, जाडोमा सबैजना सुतिसकेको हुन्छ। हामी चाहिँ अब बेलुका,
रातिको 10 बजिसकेको छ।
हामी चाहिँ बेलुकै मात्रै आउने भ्याउने भएर चाहिँ यस्तो प्रायः राति आउनुपर्छ दोकान बन्द गरेर। अब यहाँ आइसकेपछि फेरि उता ससुराली जानु पर्यो। ट्याक्कै गेट लगाइदिइसकेपछि यस्तो यहाँभित्र कोही पनि प्रवेश हुँदैन। ग्ल्याप्प गेट लगाइसकेपछि यो चाहिँ कम्पाउन्ड। ल
गाउँघरमा यस्तै है,
गाउँघरको महल यस्तै हो अब।
बारी सारी यता
साधारण महल, साधारण महल यस्तो छ।
हाम्रो झन् खतरा महल छ।
यहाँ त पुरा होटल जत्तिकै रहेछ त नि, फुलबारी पनि रहेछ है।
यो सबै उयो झिलिमिली के अमिषाले
होइन, अलिक पछि सरसफाइ भयो भने के राम्रो हुन्छ।
कस्तो दामी।
यसो केही प्रोग्राम गर्नलाई ठिकै हुन्छ होइन।
प्रोग्राम गर्नलाई दामी हुन्छ।
प्रोग्राम गर्छस् हौ फेरि।
अब केही छोराको भोलिको दिन कार्य हुन्छ, केही सानो आउँछ होइन, होइन मामा आउँछ, कार्य सार्य हुन्छ।
भाइको हुन्छ।
दिनु न अब थालमा।
के चाहिँ के ल्याएको अनि यो एक्सट्रिम कसले खान्छ अब यत्रो? यो खायो भने त अनि राति सुत्नै सक्दैन त अनि।
सक्नु टिप्नु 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 त एउटा हात
एक्सट्रिम यो
खाने आउनु नि यता।
अब यो मैले एउटा चाहिँ यो चाख्दैछु है साथीहरू, यो अब चाखेको पनि देखाउनु पऱ्यो नि त अब।
पकाऊ नबिनु
खोइ हामी पनि चाखौँ त, भान्जाले पकाउनु भएको हेर्दै यस्तो दामी छ।
देखाइदिनु कहाँ कहाँ
अनि अमिषाको खै त टुक्रा
यहाँ
आऊ है सानो निकालेर
कसो भयो त?
ल।
50 प्लेटमा कस्तो भयो त है?
अस्ति आफै अस्ति आफूले पकाएको छु भनेर भन्नुहुन्छ।
अनि अघि
कस्तो मिठो भएको रहेछ त। यो के पकाएकै ल्याएको के
अनि
स्ट्रबेरी,
ए पुरा त्यस्तो पो हो।
होइन, यो यति मिठो हुँदैन, पकाएको मात्रै हल्का त्यो मात्रै गरेको हुन्छ। यहाँ ल्याएर बनायो भने चाहिँ जाउँ भनेर
ए एक ठाउँ मात्रै हालिदिएको है भुजा।
अहिले खान्छ होला अरूले।
स्ट्रबेरी गाइस, यो चाहिँ स्ट्रबेरी छोरीले चाखिसकेको चाहिँ मिठो छ,
के बुझाउन मासु मात्रै खाने? ल छाड, ल आइज, टिप्दै खा,
गुलियो रहेछ है स्ट्रबेरी।
साइडमा परिहाल्छ नि, तेरो भयो
भुजा पऱ्यो हुन्छ, रविलाई मात्रै देऊ, रविलाई मात्रै देऊ, हामीलाई
जाने म कहाँ जान्छु त नवीन दादा रे।
बाबा जुस दिनु न त।
मैले फेरि यत्रो खाएँ भने त नि त्यत्रो धेरै खाएर आएको
माइजू बस्नु, माइजू नवीनलाई एउटा खान्छ भने
एक्सट्रिम। अब रातभरि सुत्दैन, नसुत्दा त हो नि एक्सट्रिम खायो भने त।
खै म त एउटा खान्छु, जेसुकै होस्।
नवीनले पनि खान्छ। नवीन आऊ।
बस्छ यसो नि।
आउन है यतै।
ल हामी सुरु गर्छौँ है त अब।
हान्नु सक्दैन, हान्नु सक्दैन।
चेस चेस
चेस अरे ल, यस निन्द्रा लाग्दैन है यो खायो भने त,
चेस, आफै चेस आफै।
दादा बाजा न बाजा ब्याग
निन्द्रा लाग्दैन। अब आज नसुत्ने अब हामी।
बोल्यो
ल सुरु गरौँ। ल त गाइजहरू, हामी चाहिँ अब भान्जाकोमा अब सकियो, सबै
ल मामालाई
रातिको 11 बजे, 11 बजे
मेजबान सकियो। रातिको 11 बजे
छोपिदिनु
अब हामी बाटो
अब हामी जान्छौँ।
अलिकति, छोपिदिनु सिसा छोपिदिनु।
लाग्दैछौँ।
टाटा होइन, सबै खाली भइसक्यो है।
दिदीलाई टाटा बाई बाई भाइहरू चाहिँ।
यो सबै यस्तो खाली भयो। अब हामी जाँदैछौँ है। अब फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। आज यहीँ नै टुङ्गिन्छ हाम्रो भ्लग चाहिँ। ल सी you.